जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। धर्म, अध्यात्म र ज्योतिषका रहस्यहरू बुझ्नका लागि मैले निरन्तर उपयोगी जानकारीहरू ल्याइरहेको हुन्छु। आजको विशेष एपिसोडमा तुलसी पूजा गर्दा गरिने 5 प्रमुख गल्तीहरू जसले लक्ष्मी कृपा रोक्न सक्छन्। हाम्रो सनातन धर्ममा तुलसीलाई अत्यन्तै पवित्र र शुभ मानिन्छ। तर के तपाईलाई थाहा छ, यदि तुलसीको पूजा सही विधिपूर्वक नगरिएमा घरमा नकारात्मक असर पर्न सक्छ, धन हानि, पारिवारिक तनाव र लक्ष्मी नारायणको कृपा रोकिन सक्छ। त्यसैले आज म ती 5 गल्तीबारे चर्चा गर्नेछु जुन तुलसी पूजामा भुलेर पनि कहिल्यै गर्न हुँदैन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र जानकारी उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। पहिलो गल्ती, तुलसीको पात शनिबार वा एकादशीमा नतोड्ने। सनातन धर्म अनुसार शनिबार र एकादशीका दिन तुलसीको पात तोड्नु निषेध गरिएको छ। शास्त्र अनुसार शनिबार तुलसी माता विश्राम लिन्छिन्। यस दिन पात चुड्नाले वा तोड्नाले नकारात्मक ऊर्जा उत्पन्न हुन सक्छ। एकादशी भगवान विष्णुको प्रिय दिन हो, त्यसैले यो दिन पात चुड्नु तोड्नु भगवानलाई अपमान गर्ने जस्तै हुन्छ। त्यसैले यदि तपाईँ एकादशी वा शनिबार तुलसीका पात आवश्यक पर्छ भने अघिल्लै दिन वा सोही दिन पनि तपाईले पात नचुडिकन भुइँमा मोठमा झरेका पातहरूलाई सफा गरेर प्रयोग गर्न सक्नुहुन्छ। अब दोस्रो गल्ती, तुलसीको पूजा गर्ने क्रममा धेरैजसोले तुलसीको पूजा बिहान मात्रै गर्ने गर्नुहुन्छ। तर के साँझपख तुलसी माता नजिक जाने कि नजाने भन्ने कतिपय व्यक्तिहरूलाई थाहा नहुन सक्छ। साँझपख तुलसी माता आराम गर्ने समय मानिन्छ। सूर्य अस्तपछि तुलसीको नजिक जानु, पात छुनु वा पानी हाल्नु अशुभ मानिन्छ। त्यसैले यसले घरमा नकारात्मक ऊर्जा उत्पन्न गर्न सक्छ र लक्ष्मी कृपालाई रोक्न सक्छ। तुलसीको पूजा सूर्य उदयपछि र बेलुका सूर्य अस्त हुनुभन्दा अगाडि नै 5-6 बजे नै गर्नुहोस्। साँझपख तुलसी मठमा दियो बाल्नु अर्थात् दीप प्रज्वलन गर्नु भने शुभ मानिन्छ। त्यस्तै गरी तेस्रो गल्ती, धेरैजसो मानिसहरू तुलसीको मठमा जुत्ता चप्पल लगाएर जाने गर्नुहुन्छ, जसले गर्दा माता तुलसी अपमानित हुनुहुन्छ। शास्त्रीय मान्यता अनुसार तुलसी माता देवी लक्ष्मीको स्वरूप हुन्। उनी अत्यन्तै पवित्र मानिन्छन्। जुत्ता चप्पल अपवित्र मानिन्छन्, जसले तपाईको घरमा र तपाईको व्यक्तिगत जीवनमा नकारात्मक ऊर्जा उत्पन्न गराउँछ। त्यसैले देवी लक्ष्मीको कृपा रोकिन सक्छ। गल्ती नम्बर 4, तुलसीको मोठमा फोहोर जम्न दिनु। धेरै घरहरूमा तुलसीको मठ छ, तर सफाईमा त्यति राम्रो ध्यान दिएको पाइँदैन। शास्त्र अनुसार फोहोर जम्नाले नकारात्मक ऊर्जा उत्पन्न गर्ने गर्दछ। यसले देवी लक्ष्मीको कृपा घटाएर जान्छ। घरमा आर्थिक समस्याहरू निम्तिन सक्छ। त्यसैले सदैव तुलसीको मठमा दैनिक सफाई गर्नुहोस्। तुलसीको गमला वा मठ वरिपरि फोहोर नहुने गरी नियमित रूपमा पानी छर्किनुहोस्। त्यसै गरी अन्तिम तथा पाँचौं गल्ती, धेरैजसोले तुलसीको हेरचाह राम्ररी गरेको पाइँदैन, पानी हाल्नुहुन्न वा ओसिलो ठाउँमा राख्नुहुन्छ। शास्त्र अनुसार सुक्खा तुलसी अशुभ मानिन्छ। यसले परिवारमा कलह र अशान्ति निम्त्याउन सक्दछ, लक्ष्मी कृपा रोक्न सक्दछ। त्यसैले नियमित रूपमा शुद्ध जल अर्पण गर्नुहोस्। तुलसीलाई राम्ररी हेरचाह गर्नुहोस्। गमला वा मठलाई सधैँ सफा राख्नुहोस्। अतः यी 5 गल्तीहरूबाट बच्न सके तपाईँको जीवनमा धन, सुख, समृद्धि र लक्ष्मी कृपा सधैँ बनिरहनेछ। यस्तै जानकारीपूर्ण भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। जानकारी उपयोगी लागेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।